भाइ, खुट्टा राख, भित्र छिर। छिर। सम्पूर्ण दर्शक महानुभावहरू, यो खाजापान कार्यक्रमले गर्दाखेरि केही ढिला गरी तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोड्न पुगेका छौँ। धेरैभन्दा धेरै क्षमा गरिदिनु होला, क्षमा गरिदिनु सम्पूर्ण दर्शक महानुभावलाई म अनुरोध गर्न चाहन्छु। अब लगातार रूपमा तपाईँहरूमाझ खेल लिएर आइसकेका छौँ। खेल चलिरहेको छ अहिले आङखोप भर्सेस न्यू स्टार। यो प्रहार तिलकुमार राईको तर्फबाट। आज आङखोप केही थकित हुनेछ, के भन्दा योभन्दा अगाडि अन्तिम प्री क्वार्टर फाइनलको खेल पनि खेलेको थियो यो टोलीले। सज्जा राई आङखोपको समर्थन जोडिसक्नु भएको छ। यो ब्याक पास रहनेछ। यो पास मिस पास रहन पुगेको छ। आङखोपको तर्फबाट बल त्यहाँ चेज गरेका छन् जर्सी नम्बर 4 का खेलाडी चन्द्र राई। बल क्लियर गरिदिएका छन् आङखोपको तर्फबाट। यो थ्रोइन रहनेछ आङखोपलाई। सज्जा राई दिल खोलेर आज आङखोपको समर्थन गरिरहनु भएको छ। आङखोपले निलो जर्सी लगाएर खेलिरहेको छ। त्यसै गरी न्यू स्टार लिम्बुदिनले सेतो रङको जर्सी प्रयोग गरेर खेलिरहेको छ। यो थ्रोइन रहनेछ सुदीप राईको तर्फबाट। यो सुदीपलाई आएको। गोल किकको लागि तयारी भइरहेको छ। त्यहाँ न्यू स्टारको तर्फबाट प्रवित आङ्बो, यो छोटो पास रहनेछ सुमन गुरुङको लागि। सुमन, अलिकति उत्कृष्ट पासको लागि ब्याक पास रहनेछ। प्रदीप पुनः पास खेलेका छन्। प्रदीप इदिङ्गो। प्रवित मध्य भागमा पास खेलेको छ। सुमन, यो मौका बन्न सक्छ। त्यो ओभरल्यापबाट स्पेस बनिरहेका थिए। प्रवित, यसरी पास त्यहाँ कान्छा लिम्बूको लागि। कान्छा, उत्कृष्ट बल क्लियरेन्स रहेको छ। चन्द्र राईले राम्रो बल क्लियरेन्स रहन पुगेको छ। यो थ्रोइन रहनेछ न्यू स्टार लिम्बुदिनको तर्फबाट। प्रशान्तको पास सुमन गुरुङको लागि। सुमनको पुनः यो ब्याक पास रहनेछ प्रवित आङ्बोको लागि। प्रवित उता वान टु वान पास खेल्ने कोसिस गरे। प्रवित, हेडर, कान्छाको लागि मौका। कटब्याक आएको छ प्रशान्त। ओ प्रवित, यो प्रहार, खुट्टा र बल त्यति मजाले कनेक्ट गर्न सकेनन्। सुमन, यो पास पुनः प्रशान्तको लागि। प्रशान्त, यो प्रहार दर्शक दीर्घातर्फ। निकै नै शानदार मौका रहेको थियो। कान्छा एकाडेमी सलेरी कुन गाविसमा पर्छ भन्छ, यो साब्लाखु गाविसमा पर्ने म तपाईँलाई जानकारी गर्न चाहन्छु। साब्लाखुको मैदान हो। साब्लाखु साबिक 3 नम्बर पञ्च आउट गर्दै गोलकिपर कर्नर किकको मौका प्राप्त गर्नेछ। कर्नर किक रहनेछ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टोलीको समर्थन गरिरहनु भएको छ दर्शक महानुभावहरू, कमेन्ट गर्न नभुल्नुहोला। अब सुमन, यो मौका, यो प्रहार, बचाएका छन् गोलकिपरले। शानदार बचाउ प्रदीप इदिङ्गोको तर्फबाट। कान्छा लिम्बू बल लिएर अगाडि बढ्दै, यो फाउल रहनेछ कान्छामाथि। फाउल भएको छ। स्पोर्ट्सम्यानसिप देखाउँदै केही संयम भएर खेल्नुपर्ने हुन्छ दुवै टोलीका खेलाडीहरू। निकै नै डेन्जर जोनबाट फ्री किकको मौका प्राप्त गर्नेछ यो समयमा।
न्यू स्टार लिम्बुदिनले पनि प्रतियोगिताको उपाधि जित्ने हिसाबले बलियो टोली निर्माण गरेको छ। लिहाङका डिफेन्डर प्रवीण आङ्बो, त्यसै गरी सुमन गुरुङ ताप्लेजुङ स्टार खेलाडी, त्यसै गरी प्रशान्त लिम्बू, कान्छा लिम्बू टोलीमा छन्। सुमन गुरुङ कुन रणनीति अपनाउनेछन् यो समयमा हेरौँ। सुमन यो पास खेलेका थिए, त्यो चलाखीपूर्ण पास। प्रशान्तले त्यो रणनीति बुझ्न सकेनन् टोलीको गोलकिपर। यहाँ अघि खेलेका छन् यो गोल किक, त्यो हेडर। गोलकिपर बल कन्ट्रोलमा लिँदै फेरि खेल्नेछन्। छोटो पास सुमनको लागि, सुमन, लभली बल कन्ट्रोल। यहाँ मोमेन्टम क्रिएट गर्न चाहिरहेको छ टोली। कान्छा छन् बलमा, कान्छा यो ब्याक पास खेले प्रशान्तको लागि, प्रशान्त मध्यभागमा सुमन, यो मौका बाधक बनेका छन्। त्यहाँ तेज सुरेश योङहाङ न्यू स्टारको समर्थनमा आङखोपले जित्छ अनि खान्छ न्यू स्टारले भनिरहनु भएको छ सज्जा राई। हेरौँ त्यो आउने समयले बताउनेछ के कस्तो हुनेछ भनेर। बल लिएर अगाडि बढ्दै प्रशान्त। सुदीप राई, सुदीपको यो पास तिलकुमार, त्यहाँ बल पोजिसन लुज गर्न पुगेका छन् जर्सी नम्बर 17 का खेलाडी तिलकुमार राई। यो मौका प्रशान्तलाई। कान्छा, कान्छा बिट गरे, प्रहार गरे त बचाउ, ला शानदार सेभ गोलकिपरको तर्फबाट, त्यो लभली सेभ। यो पास प्रवीणको लागि, प्रवीण यो प्रहार गर्ने कोसिस गरे, फितलो प्रहार रहन पुगेको छ। जीवन कति टाइमको गेम हो भनिन्छ, यो 20-20को 40 मिनेटको हुनेछ। गोलकिक प्रहार गर्दैछन् त्यहाँ गोलकिपर अनिल लिङ्देन। अनिल लिङ्देन निकै नै शानदार प्रदर्शन गरिरहेका छन् यो प्रतियोगितामा। लभली त्यो चेस्ट पास रहेको छ, तर कान्छाको तर्फबाट मिस पास रहेको छ। थ्रोइनको लागि आएका छन् आङखोपको तर्फबाट। यो थ्रोइन पास सुदीप राई बल कन्ट्रोलमा लिँदै यो प्रहार, त्यहाँ थ्रोइनको मौका प्राप्त गर्नेछ फेरि पनि यहाँ आङखोपले। आङखोपले शानदार प्रदर्शन गरिरहेको छ। क्वार्टर फाइनलको कतिवटा गेम भयो भने चाहिँ क्वार्टर फाइनलको दोस्रो खेल रहेको छ। एउटा मात्र खेल सम्पन्न भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। सुदीप आफ्नो त्यो जगलिङ गर्दै त्यहाँ फुटवर्क देखाइरहेका थिए। यो डिस्टर्बिङ गोलकिपर अनिल लिङ्देन यो अघि खेलेका छन्। गोलकिपरले अघि खेलेका छन्। थ्रोइनको मौका प्राप्त गर्नेछ फेरि पनि सुदीप लिम्बू। बबाल हुँदैछ त गेम त भन्दैछ पक्कै पनि। सुमन गुरुङमाथि फाउल हुन पुगेको छ यो समयमा भने आङखोपको समयमा, यो समयमा जर्सी नम्बर 2 का खेलाडी इन्द्रकुमार राई सुरुवाती समयमा खेलिरहेका छन्। योभन्दा अगाडि बेन्च प्लेयरको रूपमा रहेका थिए। यो प्रहार बचाए, बल क्लियर गरिदिए अनिल लिङ्देन। फेरि पनि शानदार बचाउ अनिल लिङ्देनको तर्फबाट। थ्रोइनको लागि प्रवीण आङ्बो आएका छन्। प्रवीण, ब्याक पास, ब्याक पास प्रवीणको लागि पुनः प्रवीण यो स्विच गरेका छन् राइट फ्ल्याङ्कमा। लभली बल कन्ट्रोल, बिट गरेर प्रहार गर्न चाहन्थे, अझ पनि खतरा टरेको छैन। सुमन बल कन्ट्रोल गर्दै त राइट फ्ल्याङ्कबाट कट ब्याक गर्ने कोसिस गर्नेछन्, तर राम्रो निर्णय त्यहाँ इन्द्रकुमार राईको तर्फबाट। अझ पनि दुई खेल बाँकी रहेको सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। एकदमै आकर्षक आकर्षक सुदीप योङयाको टोली। यो लेफ्ट फुटेड सट र गोल! सुदीप राई जाली चुमाइदिएका छन् भने 1-0को लिड आङखोपलाई। आज बलियो टोलीको, खतरा खतरा टोलीको खैरत छैन। सबै टोलीहरू घर फर्किने हो कि भन्ने भइरहेको छ। यहाँ प्रवीण आङ्बोको टोली 1-0ले पछि परेको अवस्था छ। अब त्यहाँ सुदीप राई शानदार गोल गर्दै टोलीको लागि लेफ्ट फुटेड सट। त सुरुमा बल कन्ट्रोलमा लिए, त्यसपछि जाली चुमाइदिए। अनि प्रशान्त बल लिएर अगाडि बढ्ने कोसिस गरिरहेका थिए भने रन बनाउँदै त्यहाँ इन्द्रकुमार राई थ्रोइनको मौका जित्नेछ यहाँ न्यू स्टारले।
कान्छालाई मौका, कान्छा के गर्नेछन्? कान्छा, पास सुमनको लागि, यो मौका, उत्कृष्ट बल क्लियरेन्स चन्द्र राईको तर्फबाट। सुदीप राई फुटवर्क देखाउँदै, त्यो राम्रो फुटवर्क रहेको थियो, तर बल पोजिसन लुज गर्न पुगे अन्त्यमा। बलमा कान्छा लिम्बू, कान्छा यो पास खेलेका छन् प्रवीणको लागि, प्रवीण डिफ्लेक्ट। प्रवीण, त्यहाँ सुमन गुरुङ, सुमनको यो पास रहनेछ कान्छाको लागि। कान्छा पुनः मिस पास, यो मौका बन्न सक्छ। चन्द्रको यो पास सुदीपको लागि थियो, सुदीप हेभी पास बन्न पुगेको छ। हाङखोपले 1-0को लिड बनाइसकेको छ। दुवै टोली सेमी फाइनलमा स्थान बनाउन चाहन्छ, यो प्रतियोगिताको इतिहास रच्न चाहन्छ, प्रथम सलेरी कपको सेमी फाइनलमा स्थान बनाएर। तिलकुमार राई, यो मौका बन्न सक्छ। इन्द्रकुमार, सेभ गरिदिएका छन् गोलकिपर प्रदीप ढिङ्गोले। यहाँ विमल सुब्बा कम ब्याक लिम्बुदिन भनिरहनु भएको छ। सुमन ब्याक पास खेलेका छन्। सुमनको लागि राम्रो पास, कान्छा बल कन्ट्रोलमा लिँदै सुमन स्पेस बनाउने कोसिस गरिरहेका छन्। डिफेन्डरहरूले एकदमै टाइट मार्क गरिरहेका छन्। अब भने तिलकुमार राई, थ्रोइनको मौका लिम्बुदिनको लागि। सुमन, सुमनको यो पास, प्रवीण के गर्नेछन्? प्रवीण यो पास पुनः पनि सुमनको लागि, सुमन नटमेग त गरे, बल पोजिसनमा चाहिँ पनि फर्किएको छ भने हाङखोप, ह्यान्डबल हुन पुगेको छ कान्छा लिम्बूको तर्फबाट। सोझै गोलपोस्टको दिशामा प्रहार गर्न चाहन्थे, तर कर्नर किकको मौका प्राप्त गर्नेछ फेरि पनि यो कर्नर किक। प्रवीण आङ्बो वाल बसिरहेका छन्। सुदीप राई चलाकीपूर्ण प्रहार गर्ने कोसिस गरेका थिए। अब काउन्टर मुभ यहाँ सुमन, सुमन गुरुङ यो पास खेलेका छन् प्रशान्तको लागि, यो कान्छालाई मौका, फेरि पनि कान्छा बल कन्ट्रोलमा लिन असफल। यो ड्रप बल रहनेछ। ड्रप बल रहनेछ। प्रवीण छन् बलमा। प्रवीणको यो पास कान्छाको लागि, कान्छा यो ब्याक पास खेलेका छन् प्रशान्त। बल पोजिसनमा निकै ध्यान दिएर खेलिरहेको छ सुमन। यो पास कान्छाको लागि, कान्छा। अनि मौका अर्को र गोल! फेरि पनि अर्को गोल सुदीप राईको तर्फबाट। 2-0, 2 गोल अब भने सुदीप राई 2 गोल गरेका छन् भने सुदीपले पुनः पनि 2-0 हाङखोपलाई अब भने 2-0को लिड बनाइसकेको छ यहाँ हाङखोपले। अब भने प्रवीण त्यो पास खेलेका छन् प्रशान्तको लागि। प्रशान्तको यो पास प्रवीणको लागि, प्रवीण बल भेट्न असफल बनेका छन्। 2-0 भने 2-0को लिड लिम्बुदिनको विरुद्धमा हाङखोप। आज राम्रो राम्रो टोलीको खैरा छैन भनिरहेको थिएँ, आज ब्याड लक, राम्रो दिन छैन। राम्रो टोली निर्माण गरेको थियो यो टोलीले। अब त्यहाँ यो पास प्रवीणको लागि, प्रवीण फेरि पनि बल पोजिसन लुज गरेको छ। त्यहाँ सुमन गुरुङ, सुमन यो पास खेलेका छन् प्रशान्तको लागि, प्रशान्त बल लिएर अगाडि बढ्दै बल क्लियर गर्दै त्यहाँ चन्द्र राई, थ्रोइनको मौका प्राप्त गर्नेछ यहाँ। यो थ्रोइन, मौका, यो प्रहार प्रवीणको तर्फबाट, तर साइड नेटिङ, साइड हेड नेटिङ हुन पुगेको छ। सोनु नेम्बाङ के गरेर लिम्बुदिन भनिरहनु भएको छ। 2-0को पछि परिसकेको स्थिति छ, देख्न सक्छौँ अब भने। यहाँ गोलकिपर अनिल लिङ्देन गोलकिक लिइरहेका छन्। सुदीप राई ह्याट्रिक गर्ने मौका, ह्याट्रिक, ह्याट्रिक, तर साइड नेटिङ, फेरि पनि साइड नेटमा लाग्न पुगेको छ यो समय बलले।
लेफ्ट फुटेड सट, निकै नै शानदार बल त्यहाँ तिलकुमार राईको तर्फबाट, तर बाहिर प्रहार गरेका छन्। सगुन शेर्पा न्यू स्टार के गर्दैछ हौ भन्नुहुन्छ, आङखोपले फाइनल उठाउँछ है भन्नुहुन्छ। यहाँ यो प्रहार चन्द्र राईको तर्फबाट, तर गोल पोस्टभन्दा धेरै टाढा, गोलकिकको मौका प्राप्त गर्नेछ। हामीले पावर ब्याङ्क कता राख्यौँ? दिनुहोस् त। प्रवित पास प्रशान्तको लागि, बल पोजिसनमा ध्यान दिएर खेले तापनि पाएको मौकाको सदुपयोग गर्नु नसक्दा टोली 2-0ले पछि परेको अवस्था छ। अहिले भने 2-0ले पछि परेको सकिएको अवस्था छ आङखोपको विरुद्धमा न्यू स्टार। थ्रोइन चन्द्र राईको तर्फबाट प्रवित आङ्बो, प्रवित पुनः पनि मिस पास, सुदीप बिट गर्दै प्रहार डिफ्लेक्सन, थ्रोइनको मौका प्राप्त गर्नेछ फेरि पनि आङखोपले। यो थ्रोइन। प्रवित आङ्बो अफसाइड पोजिसनमा थिए। समीप बुढा छेत्री आङखोपको समर्थनमा, सुशील चामलिङ आङखोपले त दुई गोल लगायो, एआई हो कि पक्कै भन्नुहुन्छ। जति पनि आङखोपको समर्थकहरू हुनुहुन्छ, यो लाइभलाई सकेसम्म सेयर गर्न अनुरोध गर्न चाहन्छु। यदि त्यसै गरी लिम्बुदिन न्यू स्टारको समर्थन गरिरहनु भएको छ भने best of luck New Star भनेर पनि लाइभलाई सेयर गर्न सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। यो पास प्रवित आङ्बो, प्रवितको यो पास, यो पुनः पनि बलमा सुमन गुरुङ, सुमन मध्यभागमा खेल्ने कोसिस गरे, बल क्लियर गर्दै चन्द्र राई गल्ती गरे, कर्नर किकको मौका प्राप्त गर्नेछ भने यहाँ न्यू स्टार लिम्बुदिनले। यो कर्नर किक गोल गर्नको लागि शानदार मौका बन्न सक्छ। प्रवीण डिबक्सभित्र बल, सुमन, यो प्रहार पुनः अर्को डिफ्लेक्सन। त्यहाँ इन्द्र कुमार राई बाधक बन्न पुगेका छन्। मौसम नेम्बाङले लिम्बुदिनको समर्थन गरिरहनु भएको छ। सुमन यो पास गरे प्रशान्तको लागि, प्रशान्त यो स्विच गरेका थिए कान्छाको लागि। यो थ्रोइन रहनेछ चन्द्र राई थ्रोइनको लागि आङखोपको तर्फबाट। यो सँगै पहिलो हाफको समय सकिएको छ। दर्शक महानुभावहरू, पहिलो हाफको समय सकिँदासम्म 2-0ले पछि परेको अवस्था छ।
न्यू स्टार भर्सेस आङखोप युवा समाजको खेलमा फर्स्ट हाफको समयमा उत्कृष्ट दुई गोल गर्दै 2 गोलको अग्रता कायमै राखेको छ आङखोप युवा समाजले भने न्यू स्टार लिम्बुदिन 0।
तपाईँको नाम बिर्सिहाल्छु क्या म? सुसन लिम्बू होइन? यो समयमा हरेक क्षेत्रबाट मलाई साथ दिइरहनु भएको छ सुसन बेगा लिम्बुज्यूले पनि, सुसन माङ्मुज्यू, सुसन माङ्मुज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छौँ। दारिम्बा एफसी योभन्दा अगाडि सेमिफाइनल प्रवेश गरिसकेको छ। अब यहाँ दुई टोली सेमिफाइनल प्रवेशको लागि खेलिरहेका छन्। 2-0ले अग्रता बनाइसकेको टोली हो, यहाँ देख्न सक्छौँ। 2-0को लिड बनाइसकेको छ। यहाँ न्यू स्टारको विरुद्धमा आज आङखोपले आज नसोचेको नसोचेको भइरहेको छ। निकै बलियो टोली लिम्बुदिनलाई फापिरहेको छ यो प्रतियोगिता। लिम्बुदिनको बलियो टोली केवाइसी पनि घर फर्किसकेको छ। अब अर्को टोली यहाँ न्यू स्टार पनि दबाबमा। मिक्सेन सगुन शेर्पा डिएफसीको गेम के भयो त भन्छ, डिएफसी सेमिफाइनल प्रवेश गरिसकेको छ केवाइसी लिम्बुदिनलाई पराजित गर्दै। मिक्सेन सुदीपहरू कताबाट छ भने चाहिँ आयोजक टोलीबाट रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले खेल चलिरहेको छ राइजिङ आङखोप युवा समाज भर्सेस न्यू स्टार लिम्बुदिन बीच। यो पछाडि खेल हुनेछ आयोजक भर्सेस लिम्बुदिन 1, एकदमै रोमाञ्चक, एकदमै घमासान हुनेछ, जहाँबाट सुदीप योङ्या जस्तो खेलाडी, सुदीप योङ्या, त्यसै गरी विशु लिम्बू, अझै राम्रा राम्रा खेलाडीहरू अनुबन्ध गरेको छ त्यो टोलीले। त्यसै गरी अर्को खेल हुनेछ आजको एसएसवाइसी बी भर्सेस केवाइसी बी पनि हुने तपाईँलाई म जानकारी गराउन चाहन्छु आजको खेल। यो सँगै भने दोस्रो हाफको खेल सुरु लागिरहेको छ दर्शक महानुभावहरू।
दोस्रो हाफको खेल सुरु हुन लागिरहेको छ। सुशील चामलिङ, लिम्बुदिन कमब्याक होइन, होम ब्याक हुन्छ भन्नुहुन्छ। समी बुढा छेत्री याङखोपलाई धेरै माया पठाइरहनु भएको छ। निस्माइदिङको आज राम्रो टिम चाहिँ सबै हार्छ त भनिरहनु भएको छ। राम्रो टोलीले सोचे अनुरूपको प्रदर्शन गर्न नसक्दा हो यो सब भइरहेको। जुन अन्डर एस्टिमेट गरिएको हुन्छ, जुन टोलीलाई कमजोर आँकेर खेलिरहेका हुन्छ, त्यही टोलीले चाहिँ राम्रो खेलिरहेका छन् आज। आङखोपलाई पनि तुलनात्मक रूपमा धेरै कमजोर आँकेको। यो राम्रो मौका, कान्छा, कान्छा, लभली सेभ। यो रिबाउन्डेड सटमा प्रहार गरेका थिए सुमन गिरीले, जाली चुमाउन असफल। त्यहाँ एक मिस्टर फलेकबाट एकदमै राम्रो सेभ रहेको छ। एकदम निकै नै कान्छा लिम्बूको त्यो प्रहार निकै नै शानदार ढङ्गबाट बचाउ गरिदिएका छन्। गोलकिकको मौका प्राप्त गर्नेछ भने गोलकिक रहनेछ लिम्बुदिनको लागि। मौका बन्न सक्छ। यो गोलकिक रहनेछ भने आङखोप, यो थ्रोइन रहनेछ सायद, यो थ्रोइन रहेको छ आङखोपको तर्फबाट। यो थ्रोइन, यो हेडर, हेरौँ के गर्नेछन्। यो थ्रु पास रहेको छ सुमन, यो ब्याक पास जे गर्नु छ अब 20 मिनटमा गर्नुपर्नेछ। डिफ्लेक्सन हुँदै यो हेडर पञ्च आउट गर्ने क्रममा फेरि पनि सेभ गरे त्यहाँ मिस्टर फलेकले। स्विच गर्ने कोसिस गरे बाधक पनि प्रवीण आङ्बो। प्रवीण यो छोटो पास सुमन गुरुङको लागि, सुमनको यो पास त्यहाँ प्रशान्तको लागि, थ्रोइनको मौका प्राप्त गर्नेछ फेरि पनि आङखोपले। आङखोपको लागि थ्रोइन रहनेछ। आङखोपको तर्फबाट यो थ्रोइन रहेको छ। यो थ्रोइन बल कन्ट्रोलमा लिँदै त्यहाँ तिलकुमार राई भने यहाँ बल पोजिसन फर्किएको छ। कान्छा, कान्छाको यो पास सुमन, तर हेभी पास। 2-0ले पछि परेको अवस्थामा यहाँ केही दबाब, केही प्रेसर महसुस गरिरहेको छ यहाँ न्यू स्टार लिम्बुदिन। यो गोलकिकको मौका प्राप्त गर्नेछ प्रशान्त। यो पास खेलेका छन् कान्छाको लागि। कान्छा बल लिएर अगाडि बढ्दै कान्छा, कान्छा लिम्बू, यो कान्छाको यो थ्रु पासको कोसिस गरेका थिए प्रवीणको लागि। प्रवीण ओभरल्यापमा अघि चढिसकेका थिए। अब नि त्यहाँ सुदीप राई, यो खेलको मुख्य आकर्षण, दुई गोल एक्लै गरेका थिए सुदीप राईले। अब नि कर्नर किकको मौका प्राप्त गर्नेछ। यो कर्नर किक रहनेछ। गोल कमब्याक गर्नको लागि, खेलमा फर्कनको लागि एउटा शानदार मौका बन्न सक्छ। कान्छा लिम्बू, कान्छा यो कर्नर किक लिइरहेका छन्। प्रवीण निकै नै नजिकबाट गरेको प्रहार क्रसबारभन्दा धेरै माथिबाट बाहिरिएको छ। सगुन शेर्पा दुई गोल फर्काउन त गाह्रो छ भनिरहनु भएको छ, तर यो फाइभ ए साइडको मैदान हो, जे पनि हुन सक्छ। हिजो 1 मिनेटमा दुई गोल भएको थियो, मात्र 1 मिनेट लागेको थियो दुई गोल हुनको लागि। आज पनि जे हुन सक्छ, जे पनि हुन सक्छ, तर कम आङखोप त दुई गोल गरिन्जेलसम्म पक्कै पनि हेरेर त पक्कै पनि बस्दैन। अझ पनि गोल थप्ने कोसिस गर्नेछ, अझै यो अग्रता बचाउने कोसिस गर्नेछ। प्रदीपको यो पास प्रवीण आङ्बोको लागि, ह्यान्डबल हुनेछ त्यहाँ सुदीप राईको तर्फबाट, तर यो एडभान्टेज प्ले दिएका छन् रेफ्रीले। यो मौका बन्न सक्छ। एडभान्टेज प्लेमा यो मौका प्रवीण, यो मौका र गोल! यो world class build-up play, 1 to 1 tiki taka, take the ball, pass the ball, take the ball, pass the ball. निकै नै शानदार ढङ्गबाट प्रवीण आङ्बोले जाली चुमाएका छन्। 2-1को स्कोर लाइन, खेलमा फर्किने सङ्केत देखाइरहेको छ। यहाँ लिम्बुदिनले पनि यो मौका बन्न सक्छ। सुदीप राई ट्याकल, तिलकुमार राई, थ्रोइनको मौका प्राप्त गर्नेछ आङखोपले। 2-1को स्थिति, 2-1को स्थिति। अब भने यहाँ स्कोर लाइन निकै नै आक्रमण निकै नै सुन्दर बनिरहेको छ। सुदीप राई बल लिन चाहन्थे, त्यहाँ एयर बलमा जुधिरहेका छन् दुई टिमका खेलाडीहरू। अब यहाँ प्रशान्त लिम्बू, प्रशान्त त्यहाँ लेफ्ट फ्ल्याङ्कबाट बल लिएर अगाडि बढ्ने क्रममा ब्याक पास रहनेछ प्रवीण आङ्बोको लागि क्याप्टेन। यो बुलेट सट, रकेट लन्च गरेका थिए त्यहाँ सेन्टर सर्कलबाट, तर गोलकिपर छन् त्यहाँ अनिल लिम्बू, अनिल लिङ्देन। अनिल लिङ्देन यो गोलकिक प्रहार गरिरहेका छन्। त्यहाँ गोलकिपरलाई दबाब दिन अनुरोध गरिरहेका छन्। थ्रोइनको मौका प्राप्त गर्नेछ। यो थ्रोइन रहनेछ। यो थ्रोइन।
न्यू स्टार लिम्बुदिनले।
2-1को स्थिति छ। दर्शक महानुभावहरू, यदि आङखोपको समर्थन गरिरहनु भएको छ भने बेस्ट अफ लक आङखोप भनेर लाइभ सेयर गर्नुहोला। त्यसै गरी फेरि पनि मौका बन्न सक्थ्यो तर मिस पास। यहाँ सुमन गुरुङ छोटो पास खेल्नेछ कान्छाको लागि। कान्छा लभली बल टर्न गर्ने कोसिस। यो थ्रोइनको मौका प्राप्त गर्नेछ फेरि पनि। यो थ्रोइन सुमन, लफ्टेड बल, प्रवीण आङ्मो फेरि पनि, तर आफ्नो बडीलाई ब्यालेन्समा राख्न सकेनन्। थ्रोइनको मौका प्राप्त गर्नेछ आङखोपले। 2-1 को लिड जसरी पनि बचाउनु पर्नेछ सेमी फाइनल पुग्नको लागि। यो क्वार्टर फाइनल अन्तर्गतको दोस्रो खेल रहेको छ। यहाँ यो थ्रु पास कान्छाको लागि, कान्छा बल टर्न गर्दै कान्छा, यो कटब्याक अनि काउन्टर मुभ। सुमन गुरुङ डिफेन्डिङको लागि अघि पछि आइरहेका छन्। लभली बल कन्ट्रोल, सुमन बल क्लियर गरिदिएका छन्। नो मोर डेन्जर रिस्क। यहाँ ठुलो रिस्क मोल्न चाहनन् टोलीको लागि। यो थ्रोइन रहनेछ। यहाँ बलमा तिलकुमार राई, सुदीप राई, बलमा सुदीप। अब यहाँ कान्छा के गर्नेछन्? कान्छा, यहाँ इन्द्रकुमार राई हेडर गर्दै थ्रोइनको मौका प्राप्त गर्नेछ। यो थ्रोइन रहनेछ लिम्बुदिनको तर्फबाट। यो छोटो पास प्रशान्त, त्यहाँ सुमन छन्। यो मौका बन्न सक्छ फेरि पनि प्रवीण। ओ my God, सानो डिबक्सबाट गरेको प्रहार त्यो पनि बाहिर। प्रवीण आङ्मो कप्तानलाई, टोलीलाई खेलमा फर्काउनको लागि यो शानदार मौका, सुनको अन्डा पार्ने मौका थियो सायद यो।
अहिले भइरहेको खेल रहेको छ।
थ्रोइनको मौका प्राप्त गर्नेछ फेरि पनि लिम्बुदिनले।
आङखोप युवा समाज, अहिलेको स्कोर रहेको छ आङखोप युवा समाजको 2 भने
प्रदीप इदिङको छोटो पास खेल्दै यो पास रहनेछ प्रवीण इदिङको लागि। फेरि प्रवीण आङ्मो रहेका छन्। क्षमा गर्नु, हामी इदिङको भन्न पुगेका छौँ।
हामीले पहिला पनि
सुदीप बल कन्ट्रोलमा लिन सफल। त्यहाँ प्रदीप यो छोटो पास खेल्नेछन् त्यहाँ सुमन गुरुङको लागि। सुमनको यो छोटो पास प्रशान्तको लागि। प्रशान्त, यो पास प्रवीणको लागि। यो मौका बन्न सक्छ फेरि पनि प्रवीण। प्रवीण हेभी पास, यो कटब्याक एक्सन, गोल र गोल र गोल, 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 गोल! यो गोल कमब्याक बनेको छ भने यहाँ लिम्बुदिनको तर्फबाट। प्रवीण आज आफ्नो कप्तानी, त्यो आर्मब्यान्ड, त्यो कप्तान क्याप्टेन ब्याजको त्यो शान देखाउँदै, त्यो रफ्तार देखाउँदै एसिस्ट पनि दिएका छन् यो गोलमा। कान्छा लिम्बू जाली चुमाउँदै निकै नै शानदार कटब्याक त्यहाँ प्रवीण आङ्मोको तर्फबाट। 2-2 गोलको बराबरी। निकै नै शानदार खेलमा यो पनि 2-2 गोलको बराबरी रहेको छ दर्शक महानुभावहरू। प्ले अनको इसारा रहनेछ यो रेफ्रीको तर्फबाट। इन्द्रकुमार यो थ्रु बलको, थ्रु पासको कोसिस गरेका थिए। कान्छा पुनः पनि बलमा, कान्छा प्रवीणको लागि खेलेका थिए। प्रवीण प्रहार गर्ने कोसिस। अब भने 2-2 गोलको बराबरी। सुदीप, सुदीप, लभली नटमेग त्यहाँ सुदीपको तर्फबाट। यो मौका बन्नेछ तर गोलकिक रहनेछ। अब भने प्रवीण आङ्मो निकै नै शानदार प्रदर्शन गर्दै केही समय अगाडि गम्भीर गल्ती गरेका थिए। सानो डिबक्सबाट गरेको प्रहार, गोल पोस्ट बाहिर प्रहार गरेका थिए। आफ्नो गल्ती सच्याएका छन् यो समय भने 2-2 गोलको बराबरी। त्यो ड्र स्कोर लाइन देख्न सक्नुहुन्छ टेबलमा। कान्छा ओभरल्यापमा यो अर्को मौका, यो मौका, यो हेड किक, बाइसाइकल किक प्रहार गरेका थिए कान्छा लिम्बूले। तर त्यो गोल पोस्ट, त्यो जाली चुम्न असफल, त्यो गोलकिपरले बचाएका छन्। खेलले त झनै रोचक, यहाँ वर्ल्ड क्लास यहाँ स्किलहरू, फुटवर्कहरू देख्न पाइरहेका छौँ, टिकीटाका पनि देख्न पाइरहेका छौँ। त्यस्तै राम्रो बिल्डअपले थ्रोइनको मौका प्राप्त गर्नेछ। लिम्बुदिनको समर्थनमा धेरै दर्शक महानुभावहरू भित्री रहनुभएको छ। सम्पूर्ण दर्शक महानुभावलाई म अनुरोध गर्न चाहन्छु, यदि लिम्बुदिनको समर्थन गरिरहनु भएको छ भने बेस्ट अफ लक लिम्बुदिन भनेर लाइभलाई सेयर गर्नुहोला। त्यसै गरी आङखोपको समर्थन गरिरहनु भएको छ भने अझै आङखोपको नाममा सेयर गरेर, कमेन्ट गरेर आङखोपको हौसला बढाउन पनि अनुरोध गर्न चाहन्छु। सोनु नेम्बाङ लिम्बुदिन हाई हाई भनेर लिम्बुदिनको दिलमा नाममा दिल खोलेर समर्थन गरिरहनु भएको छ। यो पास कान्छा लिम्बूको लागि, कान्छा, कान्छा छन्, के गर्नेछन् कान्छा? लभली फुटवर्क, फेरि पनि कान्छा, कान्छाको क्रस, प्रवीण, तर त्यो बल मिलेन। अझ पनि मौका प्रवीण, तर बल कन्ट्रोलमा लिन असफल। यो कर्नर किक, यो कर्नर किकको मौकाको सदुपयोग गर्न सकेन टोलीले। एकदमै छिटो खेल्ने कोसिस गरेको थियो। अब यहाँ बलमा छन् सुमन, सुमनको यो पास रहनेछ प्रवीणको लागि। प्रवीण स्पेस खोजिरहेका छन्। प्रवीण, प्रवीण के गर्नेछन्? यो बल खेलेका छन् सुमनको लागि। सुमन यो कट ब्याक गर्ने कोसिस, फेरि पनि मौका बन्न सक्छ, फेरि पनि मौका।
मध्यभागमा पास, प्रवीण बल कन्ट्रोलमा लिन सफल भने त्यहाँ प्रशान्त लिम्बू केही दबाब महसुस गर्दै यो पास खेल्नेछन् सुमनको लागि। सुमन बल भेट्नमा सफल बनेका छन्। सुमन, यो ट्रिभेला पास, तर कटब्याक त गर्ने कोसिस गरे त्यो प्रशान्तले ओभरल्यापमा अघि चढेर। निस्मा इदिङ्गो जित्नुपर्छ भन्नुहुन्छ। सुनिता इदिङ्गो मेरो दादा खोइ हो भन्नुहुन्छ। सोनु नेम्बाङ पनि फेरि गोल गर्नु पर्यो भन्नुहुन्छ। लिम्बुदिनको समर्थनमा कृपया लाइभलाई सकेसम्म लाइभलाई सेयर गर्न अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावलाई म अनुरोध गर्न चाहन्छु। यो रोमाञ्चक खेल। तिलकुमार राई, अब भने इन्द्रकुमार, यो लङ रेन्जर ट्राई गर्ने कोसिस गरे प्रशान्त भने आफ्नो लय, फाइनली आफ्नो लय भेटेको छ प्रशान्त। प्रवीण प्रहार गरेका थिए। थ्रोइनको मौका प्राप्त गर्नेछ यहाँ लिम्बुदिनले। निस्मा इदिङ्गोज्यूले पनि लाइभ सेयर गर्न अनुरोध गर्न चाहन्छु। कान्छा, फेरि पनि कान्छालाई मौका बन्न सक्छ। कान्छा, ह्यान्डबल हुन पुगेको छ कान्छा इदिङ्गोको तर्फबाट। मिराक इदिङ्गो लिम्बुदिनको समर्थनमा हुनुहुन्छ। जति पनि लिम्बुदिनको समर्थकहरू हुन्छ, बेस्ट अफ लक लिम्बुदिन भनेर लाइभ सेयर गर्नुहोला। लिम्बुदिन यहाँ सेमिफाइनल नजिक नजिक अघि बढिरहेको छ। बल कन्ट्रोलमा लिँदै त्यहाँ प्रदीप इदिङ्गो। कान्छा रन बनाइरहेका छन्। कटब्याक गर्ने कोसिस, यो छोटो पास रहन्छ तिलकुमारको तर्फबाट इन्द्रकुमारको लागि। इन्द्र, लभली बल टर्न, इन्द्रको यो पास सुदीपको लागि, सुदीप र शानदार सेभ। प्रदीप इदिङ्गो अघिबाट शानदार बचाउ गरिदिए, त्यो 1 भर्सेस 1 क्लच गरिदिएका छन्। हेडर प्रशान्तको तर्फबाट, अघि बल फालेका थिए तर गोल किकको मौका प्राप्त गर्नेछ। निस्पा इदिङ्गो एक्लै कमेन्टमा हाबी लिम्बुदिन, लिम्बुदिन, लिम्बुदिन लेखेर लिम्बुदिनका खेलाडीहरूको यहाँ हौसला बढाइरहनु भएको छ। डोना लामा पनि लिम्बुदिनको समर्थनमा। एउटा प्रश्न पनि गर्न चाहन्छु, यो फिफा वर्ल्ड कप 2026मा कुन टोलीको समर्थन गरिरहनु भएको छ, त्यो टोलीको नाम पनि लेख्न नभुल्नुहोला दर्शक महानुभावहरू। यो पास रहनेछ, यो प्रहार सुमन गुरुङको तर्फबाट गोलपोस्टभन्दा थोरै टाढाबाट भइरहेको छ। खेलले झनै रोचक मोड लिएको छ। यो 2-0को लिड गुमाएपछि आङखोपले भने आफ्नो लय गुमाएको छ, ठिक आफ्नो लय भेटाएको छ। अब भने पञ्च आउट गर्दै गोलकिपर। पास तिलकुमारको लागि, तिलकुमार, यो मौका बन्न सक्छ। तिलकुमारको प्रहार, लभली सेभ। यो पटक पनि शानदार फ्लाइङ सेभ त्यहाँ प्रदीप इदिङ्गोको तर्फबाट। तिलकुमार राईले त्यो राइट टप कर्नरमा प्रहार गरेका थिए, त्यो निशाना बनाएका थिए त्यहाँ। यो हेडर क्लियरेन्स कान्छाको तर्फबाट, अर्को प्रहार सुदीप राईको तर्फबाट। यहाँ कान्छा केदेम यो पटकको वर्ल्ड कपमा पोर्चुगलको समर्थन गरिरहनु भएको छ। के पोर्चुगलले यो पटकको वर्ल्ड कप जित्ला त दर्शक महानुभावहरू? केही समय पछाडि पहिला हामी यो सलेरी कप हेर्नेछौँ, त्यस पछाडि वर्ल्ड कपको फाइदा उठाउनेछौँ। हामीले योजना बनाइरहेका छौँ, यो पटक एकदमै धेरै रोमाञ्चक रोमाञ्चक कार्यक्रमहरू ल्याउनेछौँ यो फिफा वर्ल्ड कपको समयमा। यदि खेलकुद डायरीको फेसबुक पेजमा यदि नयाँ हुनुहुन्छ भने फलो चाहिँ गर्न नभुल्नुहोला। हामी तपाईँहरूको गाउँठाउँमा भएको हरेक प्रतियोगिताहरू तपाईँहरूको माझमा, तपाईँहरूको साथमा ल्याउने कोसिस गरि नै रहनेछौँ। गाउँ गाउँमा पुगेर यसरी स्थानीय प्रतियोगिताहरू, त्यसै गरी संसारभरिका खेलकुद गतिविधि, खेलकुद समाचारहरू तपाईँहरूको माझमा पुर्याउने कोसिस गरिरहेका हुन्छौँ। हाम्रो अभियान छ यो पाँचथर ताप्लेजुङ तेह्रथुम पूर्वी पूर्वी भेगमा रहेको स्थानीय खेलाडीहरूको प्रमोट गर्ने। मैले भनिरहेको छु, पाँचथर ताप्लेजुङमा फुटबलको यति राम्रो क्रेज छ, यति राम्रो प्रतिभावान खेलाडीहरू छ। यदि उचित अवसर, उचित कोचिङ, उचित प्रशिक्षण मात्रै पाउने हो भने मात्रै पनि देश खाने खालका खेलाडीहरू छन् हाम्रो स्थानीय स्तरमै, तर अवसर पाएका छैनन्, प्रशिक्षण पाएका छैनन्। स्थानीय सरकारको पनि त्यति राम्रो लगानी छैन। अहिले भर्खरै मात्रै एन्फा पनि निलम्बन फुकुवा भएको छ। कान्छा छन् बलमा, यो ब्याक पास खेलेका छन्, यो प्रहार डिफ्लेक्सन भने सुदीप। बल कन्ट्रोलमा लिँदै प्रदीप, यो क्विक पास खेलेका छन्, छोटो पास प्रशान्त, यो पास पनि कान्छाको लागि, कान्छा यो पास प्रवितको लागि, प्रवित स्पेस खोजिरहेका छन्। बल क्लियर गरिदिए चन्द्र राईले। टोलीको लागि खतरा रिस्क मोल्न चाहेनन्। यहाँ अर्जेन्टिनाको समर्थकहरूको कमेन्ट, निस्मा इदिङ्गो पनि अर्जेन्टिना, लक्सम्बा लिम्बू पनि अर्जेन्टिना, डोना लामा ब्राजिल हो। भन्दा नौठो नमान्नुहोला, यो पटकको वर्ल्ड कपदेखि होइन, मैले 2014को विश्वकपदेखि नै ब्राजिललाई समर्थन गरिरहेको छु। मैले पनि सार्वजनिक गर्न चाहेँ मेरो राय, मेरो रोजाइ, मेरो रोजाइ चाहिँ ब्राजिल रहनेछ। डोना लामाजीसँग ठिक्क विचार मिल्न पुग्यो। मिराकी दिङ्गो पनि ब्राजिलको समर्थनमा। सुशील चामलिङ पोर्चुगलले विश्व जित्नु, सुशील चामलिङ राई पोर्चुगलले विश्वकप जित्ने र हर्क साम्पाङ प्रधानमन्त्री बन्ने एउटै हो भन्छन्। तपाईँलाई गाह्रो हुन सक्छ, किनभने राई समुदायबाट हुनुहुन्छ हर्क साम्पाङ, माननीय सांसद पनि। त्यसकारण यस्ता अन्यथा कमेन्ट नगरिदिनु होला। यसले कमेन्टमा विवाद निम्त्याउन, कमेन्टमा विवाद उत्पन्न हुन सक्छ। यो थ्रो इन रहनेछ। खेलमा करिब करिब 6 मिनेटको समय बाँकी छ। यो खेलमा पहिलोपल्ट पेनाल्टी सुटआउट होला जस्तो छ यो प्रतियोगिताको। प्रबित आङ्बो, लफ्टेड पास, प्रशान्त, यो अघि खेलेका छन् सुमन, सुमनको तर्फबाट मिस पास, यो मौका बन्न सक्छ। बिट गर्दै यो प्रहार, डिफ्लेक्सन, सुमन गुरुङ एकचोटि फास्ट खेल्नेछन्, मौका बन्न सक्छ कान्छा, तर थ्रो इन, थ्रो इन आङखोपको तर्फ, आङखोपलाई रहनेछ। धेरैभन्दा धेरै मिलन खनाल अर्जेन्टिनाको समर्थनमा। ओन्ली सेभेन मिना सायद पोर्चुगल रोनाल्डोको लागि यो कमेन्ट छोडिरहनु भएको छ, क्रिस्टियानो रोनाल्डोको लागि। कान्छा लिम्बू छन् बलमा, त्यहाँ राम्रो ट्याकल, सुदीप राई छन् बलमा पनि। सुदीप लेफ्ट फुटेड सट, गोलकिपरलाई केही गाह्रो। बल कन्ट्रोलमा लिँदै यो अघि खेलिरहेका छन्। यो पास पुनः पनि प्रबित आएका छन्। प्रबित लङ रेन्जर, रकेट लन्च भएको थियो यस सेन्टर लाइनबाट। त्यहाँ अनिल लिम्बूलाई केही गाह्रो हुन सक्थ्यो पक्कै पनि। मिसमा दिङ्गो हर्क साम्पाङ is best भन्नुहुन्छ। मिराकी दिङ्गो कृपया कमेन्टमा आफैलाई दाँतमा ढुङ्गा लाग्ने काम नगर्नुहोला भन्नुहुन्छ। एक कर्नर किकको मौका प्राप्त गर्नेछ भने आङखोपको तर्फबाट। त्यसै गरी चन्द्र बुढाथोकी ब्राजिल र पोर्चुगलको चाहिँ सपना मात्र होला भन्नुहुन्छ। योपटक यो ब्याकहिल प्रहार निकै नै चलाकीपूर्ण इन्द्रकुमार राईको तर्फबाट रहेको थियो त्यो ब्याकहिल। यो पछाडि सुदीप, त्यसै गरी विशुको टोली रहनेछ, सुदीप योङयाको टोली, कृपया तयार भएर बस्नुहोला। सुदीप राई अब भने योभन्दा अगाडि सुदीप राईले एक्लै दुई गोल गरेर टोलीलाई अग्रता दिए। और लभली आज सुमन योङयाको दुई पटक नटमेग सुमन गुरुङलाई आज। कटब्याक आएको छ, तर बल भेट्न असफल त्यहाँ प्रशान्त। यहाँ बसन्त लिम्बू ब्राजिलको समर्थनमा, समीप बुढा छेत्री अहिले चाहिँ आङखोप भनिरहनु भएको छ। अहिले चाहिँ आङखोपलाई समर्थन गरिरहनु भएको छ। वर्ल्ड कपमा त छँदैछ आफ्नो टोली। लक्ष्मण सौगात नेक्स्ट प्राइम मिनिस्टर हर्क साम्पाङ भनिरहनु भएको छ। त्यसरी सोनु नेम्बाङ फेरि एकचोटि भनिरहनु भएको छ, सुनिता दिङ्गो silently Brazil, not loudly, silently ब्राजिलको समर्थन गरिरहनु भएको छ सुनिता दिङ्गो। जीवन परियार सर, मलाई पनि देखाउनु न माथि भन्छ, कता बसेर हेरिरहनु भएको छ जीवन सर? देख्न सक्छौ यो प्रहार, यो प्रहार बचाए, मिस्टर फलेकले बचाएका छन्। फेरि पनि यो प्रहार, कर्नर किकको मौका प्राप्त गर्नेछ फेरि पनि लिम्बुदिनले। त्यसै गरी पेनाल्टी होला जस्तो छ हौ भने अब भने पेनाल्टी होला जस्तो छ दर्शक महानुभावहरू। अब भने म स्कोर बोर्ड मिलाउनतर्फ लाग्छु पेनाल्टीको लागि। दर्शक महानुभावहरू, पेनाल्टी सुटआउट होला जस्तो छ। यो देख्न सक्छौँ प्रबित आङ्बो फेरि पनि बलमा। खेलको अन्तिम अन्तिम समयमा छौँ। यहाँ खतरा रेमोन्टाडा गर्ने क्रममा लिम्बुदिन 2-0ले पछि पर्यो, त्यो पनि फाइभ ए साइडको टुर्नामेन्टमा, त्यो पनि 20-20 टाइम छ। अनि 20-20 टाइममा पनि 2-0ले पछि परेको अवस्थामा कमब्याक गरेको छ 2-0ले। अब हेरौँ के गर्नेछ बाँकी भविष्यमा देखा जाला। त्यसै गरी पोर्चुगलको समर्थनमा सुदीप लिम्बू, बरबोटे मजा आउने भयो त भन्नुहुन्छ। यो थ्रो पास रहनेछ। प्रबित रन बनाइरहेका छन्, बल जित्न सफल इन्द्रकुमार, इन्द्रकुमार यो लेफ्ट फुटेड सट रहेको थियो तर गोलपोस्टभन्दा बाहिर। समय बुढा छेत्री फलेक दाइ हाई हाई भन्नुहुन्छ। फलेक उपनाम एकदमै युनिक। तिलकुमार राई, तिलकुमार राई अघि खेल्ने कोसिस गरे, अब भने प्रशान्त, प्रशान्त खेल्ने कोसिस गरे। त्यहाँ अनिल लिङ्देन सहज बल कन्ट्रोलमा लिँदै यो गोल पोस्टको दिशामा खेल्ने कोसिस गरेका छन्, तर गोल पोस्टको दिशामा रहन सकेन। यहाँ आउनु त, कन्ट्रोल गर्दै गर्दै म गर्छु। कमेन्ट पनि गर्नु, कमेन्ट पनि गर्नु। अब भने यहाँ कान्छा, कान्छा यो त्यहाँ वान टु वान पास खेल्ने कोसिस गरे, त्यहाँ अझ पनि मौका, मौका र गोल! प्रबित आङ्बो आज हिरो, यो म्याचको हिरो सेलिब्रेसन देख्न सक्छौ। प्रवीण आङ्बो 2 गोल अनि 1 असिस्ट आफ्नो नाममा दर्ज गराउन सफल। अब परेन पेनाल्टी सुटआउटको लागि स्कोर बोर्ड बनाउन अब परेन। आङखोप पनि यहाँ खतरा रेमोन्टाडा, यो खतरा कमब्याक यहाँ आङखोपको विरुद्धमा यहाँ न्यू स्टारको तर्फबाट। Oh my God, what a comeback! आज प्रवीण आङ्बोको जति तारिफ गरे पनि कम, जति तारिफ गरे पनि कम। काँधमा कप्तानीको जिम्मेवारी सम्हालिरहेका छन्। यो कटब्याक सहज बल कन्ट्रोलमा लिँदा अनिल लिङ्देन। अब भने सुदीप बल पोजिसन जित्दै प्रशान्त स्पेस बनाइरहेका छन्। प्रशान्त, कान्छालाई मौका, कान्छा स्पेस बनाइरहेका थिए। अनि यो काउन्टर मुभ बनाउन सक्छ टोलीले। सुदीप राई। आज प्रवीण आङ्बोको जति तारिफ गरे पनि कम पर्न सक्छ। 2-0ले पछि परेको अवस्था छ, त्यो पनि पहिलो हाफमा 2-0ले पछि परेको स्थितिमा टोलीलाई सम्हालेर 2 गोल आफै गरे, 1 गोलमा असिस्ट पनि दिए। यो एकदमै एकदमै प्रेरित यो खेललाई प्रवीण आङ्बो, मिस्टर AKA काँकुडीद्वारा प्रेरित खेल भन्न सक्छौँ यसलाई। निकै नै शानदार कमब्याक यहाँ प्रवीण आङ्बोको तर्फबाट। त्यो ट्याप इन रहेको थियो। 1 गोल 1 असिस्ट पनि आफ्नो नाममा लेखाएका छन् कान्छा लिम्बूले पनि यो अन्तिम गोलमा। अनि कान्छा लिम्बू बल कन्ट्रोलमा लिँदै बल टर्न, लभली बल टर्न। वर्तमान समयमा निकै नै उत्कृष्ट खेलाडीको रूपमा अघि आइरहेका छन् कान्छा लिम्बू पनि। फुटबलमा पनि माहिर, त्यसै गरी माइन्ड गेम खेल्नमा झनै माहिर छन्। टोलीलाई चाहिएको खण्डमा सोही अनुसारको गोलकिपर त्यहाँ केही गल्ती गर्दै फलक। अब भने सुदीप बल पोजिसन लुज गरेका छन्। सुदीप, सुमन गुरुङ कटब्याक गर्नका लागि कोसिस गरिरहेका थिए तर सफल हुन सकेनन्। लेफ्ट फुटेड सट सुदीप राईको तर्फबाट। खेलको अन्तिम अन्तिम समयमा छौँ। मिराक यतिङ्ग आयो स्वाद भनिरहनु भएको छ। निकै नै शानदार कमब्याक आज लिम्बुदिनको तर्फबाट। यो सँगै समय सकिएको छ। खतरा कमब्याक गर्दै आज यो टोली सेमी फाइनल प्रवेश गर्न सफल भएको छ न्यू स्टार लिम्बुदिन। धेरैभन्दा धेरै बधाई छ यो टोलीलाई, धेरैभन्दा धेरै बधाई छ।
3 गोल गरेर सेमी फाइनल प्रवेश गरेको छ न्यू स्टार लिम्बुदिन भने।
अब भने सुदीप योङयाको टोली, सुदीप योङयाको टोली निर्मल तावा, त्यसै गरी विमल लिम्बू, त्यसै गरी सुदीप यहाँ सुमन लिम्बूको टोली मैदान प्रवेश गर्दैछ, देख्न सक्छौ। फाइनली यो टोलीको इन्ट्री भइरहेको छ मैदानमा, देख्न सक्नुहुन्छ निर्मल तावा।
लिम्बुदिन 1 भर्सेस आइजको खेल हुन लागेको छ। त्यसपछि
सोनु निम्बाङ साह्रै मजा भयो भन्नुहुन्छ। निर्मल तावा त्यहाँ मुस्कानको साथमा मैदान प्रवेश गरिरहेका छन्।
र आज हामी क्वार्टर फाइनल खेलको क्वार्टर फाइनल खेलहरू सकाउने।
यो टोलीले अब लिम्बुदिन 1को सामना गर्नेछ दर्शक महानुभावहरू।
त्यस कारणले अब हुने खेल तालिकामा रेडी भएर बसिदिन म खेलाडी मित्रहरूलाई जानकारी गराउन चाहन्छु। र यस प्रथम सल्लेरी गोल्ड कपलाई भव्य बनाउनुको निमित्त आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली म फेरि पनि जोड्न चाहन्छु।
विष्णु।
साजन पण्डा मुक्लाबुङ, उहाँले 3000।
फोटो चाहियो एउटा। Photo, photo.
सूर्य पण्डा साउदी अरेबिया 5500।
दर्शक महानुभावहरू, अब केही समयमा पुनः एकदमै रोमाञ्चक क्वार्टर फाइनलको खेल तपाईँहरू माझ लिएर आउने बाचा गर्दै केही समय तपाईँहरू माझबाट टाढिन चाहन्छौँ। हवस् त, धन्यवाद।
2500। मानबहादुर पण्डाक यस सल्लेरी गोल्ड कपको अध्यक्ष हुनुहुन्छ, उहाँले 5000, वीरेन्द्र पन्डाक 5000,